राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले केही नेताहरू थुनिएको र वरिष्ठ नेताको निधनले पार्टी दुखित भएको बताएका छन्। उनले पार्टीले सामना गरिरहेको वर्तमान परिस्थितिलाई शक्तिमा बदल्ने कोसिस रहने बताए। नेपाली कंग्रेसका सांसद रामहरि खतिवडाले सरकारले सबैको चित्त बुझाउन नसकेको भन्दै गेयर बढाउनु पर्ने बताएका छन्। संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले सधैँ निराशा र कुण्ठित अभिव्यक्ति दिएर मात्र मुलुक नबन्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले आफ्नो पार्टीलाई लोकतन्त्रको पक्षमा नरहेको जसरी प्रस्तुत गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दुई तिहाईको सरकार र तीन दलको सिन्डिकेटले रासोपालाई सर्वदलीय बैठकमा नबोलाएकोमा आपत्ति जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेकी छन्। चैत्र 15 गतेको प्रदर्शनका क्रममा प्रशासनले आवश्यक कामहरू पनि पूरा नगरेको र सरकारले लापरवाही गर्दा युवकको ज्यान गएको भन्दै उनले गृहमन्त्रीको राजीनामा माग गरेकी हुन्।